तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको निधन भइसकेपछि निर्वाचन आयोगले आउने वैशाख 15 गते निर्वाचनको घोषणा गरेको छ। यो निर्वाचनलाई बडो महत्त्वका साथ हेरिएको छ, जहाँ सुभाष चन्द्र नेम्वाङका सुपुत्र चुनाव लड्ने भन्ने चर्चा छ। त्यति मात्रै होइन, नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालको समेत चर्चा छ र अहिले गठबन्धन भत्केर नयाँ गठबन्धन बनिसकेपछि झलनाथ खनाल पनि उठ्ने चर्चा त्यत्तिकै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश प्रसाई पनि त्यही चुनाव लड्न जाने भन्ने चर्चा छ। काङ्ग्रेसले कसलाई उठाउने हो, माओवादीको के हो, यो हेर्न बाँकी छ। तर देशमा स्वतन्त्रको माहौल यसरी अगाडि बढेको छ कि बालेन शाह निर्वाचित भइसकेपछि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नाम राखेर पार्टी खोल्नुपर्ने स्थिति आयो र युवाहरूमा स्वतन्त्रता अथवा स्वतन्त्रप्रति एक प्रकारले भन्ने हो भने निकै आशा पलाएको देखिएको छ। जसरी डडेलधुरामा गुल्मीका सागर ढकाल चुनाव लड्न पुगे, त्यसै गरी यो इलाम क्षेत्र नम्बर 2 मा अछामका अर्जुन विक्रम शाही स्वतन्त्र रूपमा निर्वाचनमा होमिने प्रण गरेका छन्। 26 वर्षका अर्जुन विक्रम शाहीले अन्तर्राष्ट्रिय कूटनीतिमा स्नातकोत्तर गरेका छन् र उनले विज्ञान र कानुनमा स्नातक गरेका छन्। 26 वर्षमै यो पढाइको स्तर यहाँ पुर्याएका उनी शाही ग्रुप अफ इन्डस्ट्रिजका संस्थापक पनि हुन्। किन 26 वर्षको उमेरमा चुनावी मैदानमा होमिएका छन्, त्यो पनि स्वतन्त्र पार्टी, स्वतन्त्र समूहबाट, कुनै पनि पार्टी होइन, पार्टी विहीन स्वतन्त्रबाट किन चुनाव लड्न खोज्दैछन्? के छ उनको योजना? 26 वर्षको उमेरमा अछामबाट इलाम पुग्नुपर्ने कारण के छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वैशाख 15 मा हुन थालेको उपनिर्वाचनमा इलाम 2बाट उम्मेद्वार बन्नका लागि कम्मर कसेका अछामका अर्जुन विक्रम शाहीलाई म चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, नमस्कार।
हेर्दा कलिलै देखिनुहुन्छ, जुङ्गाका रेखी भर्खर बसेका छन्।
हजुर
26 वर्ष भने त्यति ठुलो उमेर पनि होइन, ओठ निचर्दा दुध आउला जस्तो छ।
हजुर
चुनावी मैदानमा होमिनका लागि कसिनु भएको छ, त्यो पनि अछामबाट इलाम,
हजुर।
ठ्याक्कै अपोजिट ध्रुव जस्तो के, पश्चिमबाट पूर्वमा गएर चुनाव लड्न खोज्दै हुनुहुन्छ। तपाईँको रहर हो, बाध्यता हो अथवा आवश्यकता हो, के का लागि तपाईँ निर्वाचन लड्न खोजिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। अहिलेको नेपाली राजनीतिमा जुन घटनाहरू परिघटनाहरू घटिरहेको छन्, पूर्वतिरबाट पश्चिम जाने, पश्चिमतिरबाट पूर्व जाने जुन भनिराख्नु भएको छ तपाईँले, त्यो विषयवस्तुमा मैले एउटा थप कुराकानी जोडिहालेँ। हाम्रो नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू कहिले रोल्पाबाट लड्नुहुन्छ, कहिले चितवनबाट लड्नुहुन्छ, कहिले दाङबाट लड्नुहुन्छ। होल नेपाली समग्र दाजुभाइ तथा दिदीबहिनीहरूले संविधानको रक्षा गर्ने सवालमा चाहिँ कहिले पूर्वबाट कहिले पश्चिमबाट लड्ने भन्ने हुँदैन। होल टेरिटरीभित्र जुनसुकै ठाउँमा पनि लड्न सक्ने अधिकार छ। त्यो मैले आफ्नो अधिकार प्रयोग गरेको मात्रै हो।
त्यो तपाईँले अधिकार प्रयोग गर्नुभयो, म माने। मैले भनिहालेँ नि, तपाईँको उमेरले पनि तपाईँ भर्खरकै हुनुहुन्छ। पढाइ भन्ने भने यति अब्बल तपाईँको छ कि कानुनमा पनि स्नातक गर्नुभएको छ, विज्ञान विषयमा पनि स्नातक गर्नुभएको छ, अन्तर्राष्ट्रिय कूटनीतिमा स्नातकोत्तर गर्नुभएको छ।
हजुर,
यस्तो पढे लेखेको मान्छे कोशी प्रदेशका मुख्यमन्त्रीले भने म त लास्ट बेन्चर थिएँ, मुख्यमन्त्री हुन पाएँ भनिरह बेला नेपालमा त लास्ट बेन्चरहरूले हो नि त राजनीति गर्ने। तपाईँ यस्तो पढे लेखेको मान्छे किन मूर्ख बन्न खोज्दै हुनुहुन्छ, किन आउँदै हुनुहुन्छ यस्तो क्षेत्रमा, फोहोरी खेलमा? म यो सोधिरहेको छु तपाईँलाई।
अहिले समग्र युवाहरूको आवश्यकता हो यो नेपाली राजनीतिमा जुन तपाईँको ब्याक बेन्चरहरूले जुन राजनीति गर्नुपर्ने त्यो जुन परिपाटी थियो, त्यो परिपाटीलाई अन्त्य गर्नको लागि नै म आएको हो। यसमा चाहिँ समग्र युवाहरूले साथ सपोर्ट सहयोग गर्छु भनेर पनि त्यो भन्ने वचन र प्रण गर्नुभएको छ। होल ब्याक बेन्चरभन्दा पनि फर्स्ट बेन्चरकोलाई चाहिँ नीति निर्माणमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ हो।
तपाईँ जित्नका लागि चुनाव लड्न खोजिरहनु भएको छ कि चर्चा कमाउनका लागि चुनाव लड्न खोजिराख्नु भएको छ कि? अब भूगोलको हिसाबले त पूर्वको पश्चिम र पश्चिमको पूर्व जानु स्वाभाविकै हो, यो धेरै अर्थ लाउनु पर्ने आवश्यक छैन।
हजुर
तपाईँ चाहिँ के का लागि चुनाव लड्न खोजिरहनु भएको छ?
होइन, यो चर्चा परिचर्चाको कुरा भन्दा पनि म तपाईँलाई एउटा कुरा अवगत गराइहालेँ। म खासै मिडियामा आउन रुचाउने खालको मान्छे होइन, तर नेपालको आवश्यकता अहिले प्रतिपक्ष विहीनताको अवस्था पार्टी सरकारमा हुँदै गर्दाखेरि प्रतिपक्ष विहीनताको अवस्था होल समग्र राजनीति हेर्दै गर्दाखेरि गत प्रधानमन्त्री पुष्पकमल दाहालज्यू प्रचण्ड प्रधानमन्त्री हुने बेला एकजना मात्रै प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँ मजदुर किसान पार्टीको प्रेम सुवाल हुनुहुन्थ्यो।
प्रेम सुवाल।
त्यसो हुँदै गर्दाखेरि युवाहरूको आवाज कसले उठाइदिने, समग्र होल नेपाली जनताहरूका दुःख पीडाहरू कसले उठाइदिने भन्ने विषयवस्तु नै अहिलेको प्रमुख आवश्यकता हो। त्यो आवश्यकतालाई परिपूर्ति मैले गर्न सक्छु कि होल प्रतिपक्षको भूमिका निर्वाह गरेर मैले सडक र सदनबाट नेपाली जनताका वर्तमान आवश्यकताहरू, वर्तमान न्यूनतम एजेन्डाहरूलाई मैले मुद्दा उठाउन सक्छु कि सक्दिनँ भन्ने कुराहरू मैले सोच्दै गर्दाखेरि मैले उठाउन सक्छु, म जतिको युवालाई चाहिँ मैले गर्न सक्छु भन्ने मानसिकता र परिस्थिति सिर्जना भइसकेपछि मैले लड्ने प्रण गरेको। यो रहर पनि होइन, यो बाध्यता पनि होइन, अहिलेको समग्र राजनीतिको आवश्यकता हो यो।
तर यो त महानगरपालिका बालेनले चुनाव जिते जस्तो महानगरपालिका होइन, जहाँ बालेन कार्यकारी भएर काम गर्न पाउँछन्।
हजुर
सम्पूर्ण वडा अध्यक्षहरू एकतिर हुँदा पनि उनले आफूले मन लागेको काम गर्न अथवा जनताको पक्षमा काम गर्न सक्ने अवस्था छ र उनले गरेर पनि देखाएका छन्।
हजुर,
तपाईँ एउटा सांसद निर्वाचित हुनुहोला नहुनुहोला यो भविष्यको गर्भमा छ। तपाईँ एकजना व्यक्ति, त्यो पनि उमेरले अहिलेका प्रधानमन्त्रीको त नाति सरको जस्तो देखिनुहुन्छ तपाईँ, होइन?
नाति सर मान्छे। हजुर
एकजना व्यक्ति एकजना सांसद बनेर तपाईँ इलामबाट निर्वाचित भएर आउनुभयो भने तपाईँले गर्न सक्ने ठाउँ के छ? न सांसदलाई कुनै कार्य, तर मैले डिमोरलाइज गर्न खोजेको होइन, यहाँको उत्साह र ऊर्जामा मेरो पक्कै पनि यहाँलाई चाहिँ हौसला पनि छ, यहाँप्रति मेरो गर्व पनि छ।
हजुर।
तर तपाईँले जुन मूर्खता गर्दै हुनुहुन्छ नि, एकजना सांसद स्वतन्त्र भएर लडेर आउँदा तपाईँ त हात्तीको मुखमा जिरा हुनुहुन्छ। के गर्न सक्नुहुन्छ? तपाईँ वडा अध्यक्ष बन्न सक्नुहुन्थ्यो, तपाईँ गाउँपालिकाको अध्यक्ष बन्न सक्नुहुन्थ्यो, नगरपालिकाको मेयर बन्न सक्नुहुन्थ्यो। एकैपटक तपाईँले त्यो सांसदको ख्वाब चाहिँ किन चढ्यो?
तपाईँ पत्रकार, तपाईँले होल समग्र विश्व राजनीतिको इतिहास हेर्नु भएको छ, नेपाली राजनीतिको इतिहास पनि हेर्नु भएको छ, चाहे त्यो सिङ्गापुरको इतिहास होस्, चाहे दुबईको इतिहास, सिङ्गल the only वानले मात्रै देश बनाउने जुन तपाईँको इतिहासमा त्यो अङ्कित भएको छ, त्यसैको परिणाम हो। देश र राष्ट्र बनाउनलाई सयौँजना लाखौँजनाको आवश्यकता पर्दैन, एकजनाको भिजन र डेडिकेसनले देश बन्ने हो। म संसदमा छिर्दै गर्दाखेरि तपाईँले होल भन्नुहोला, प्रतिपक्ष छ, त्यत्रो सदन छ, एकजना जाबो एकजना स्वतन्त्रले के गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ।
स्वतन्त्र
त्यो विषयवस्तु होइन। अहिलेको होल समग्र राजनीतिले तपाईँको के छ भन्दाखेरि परिस्थितिलाई डाइभर्ट गर्ने कोसिस गरिरहेको छ। जनता र तपाईँको अहिलेका आवश्यकताहरू के के हुन् भन्ने कुराहरूमा यो अहिलेको राजनीतिले डाइभर्ट गरिरहेको छ। त्यो डाइभर्ट गरेको राजनीतिलाई, त्यो ट्र्याकलाई चाहिँ नेपाली राजनीतिका यो समस्याहरू, नेपाली जनताका आवश्यकताहरू यो हुन्, न्यूनतम आवश्यकताहरू यो हुन्, अहिलेको आर्थिक क्राइसिस, इकोनोमिक क्राइसिसमा भएका यो परिसूचकहरू यो तरिकाले यसरी भएका हुन् भनेर मैले एकजनाले सडक र सदन मैले तताउने भन्ने जुन निर्णय गरेको छु, त्यही हो मेरो।
तपाईँले देख्नु भएन, अमरेश कुमार सिंह स्वतन्त्र भएर लडेर आउँदा उहाँ चर्चामा आउन अथवा उहाँ समाचार बन्नका लागि सदनमा लुगा फुकालेर नाङ्गिनु पर्ने अवस्था आयो।
हजुर हजुर हजुर।
उहाँले गर्न सकेका केही पनि छैन। एनसेलको चाहिँ उहाँले भ्रष्टाचारको कुरा ल्याउनु भयो, त्यो कता केले धोती ला जस्तो भइसक्यो, त्यो पनि खासै अहिले चर्चामा छैन। तपाईँ उमेरले, मैले पटक पटक यसमा चाहिँ स्ट्रेस दिएर भनिरहेको छु, तपाईँको उमेर, तपाईँको अनुभव हो, शैक्षिक योग्यता तपाईँको धेरै राम्रो छ, माथि नै छ। तपाईँको अनुभव र योग्यताले तपाईँलाई राजनीतिमा सफल बनाउने कुनै आधार देख्नुहुन्छ तपाईँले?
होइन, राजनीतिमा सफल आधार भन्दा पनि जनताका आवश्यकताहरूलाई कसरी उसले युटिलाइज गर्न सक्छ, उसले ग्राउन्ड लेभलमा इम्प्लिमेन्ट गर्न सक्छ भन्ने कुरा प्रमुख आवश्यकता हो अहिलेको नेपालमा।
तपाईँ एक्लोले गर्न सक्नुहुन्छ के भने कि
मैले गर्न सक्ने कुराहरू मैले तपाईँलाई अवगत गराउन चाहन्छु। मैले सडक र सदनबाट मैले आफ्ना मुद्दा र एजेन्डाहरू, युवाका मुद्दाहरू होस्, चाहे पत्रकारका मुद्दाहरू होस्, चाहे तपाईँको लाखौँ युवाहरू तपाईँको विदेशिने क्रमहरू जारी गर्दै गर्दाखेरि त्यसलाई रोक्न कसरी सकिन्छ भन्ने कुराहरूको बुलन्द आवाज मैले सडकबाट गर्न सक्छु, सदनबाट गर्न सक्छु। त्यसो गर्दै गर्दाखेरि यदि प्रतिपक्षले गर्न सकेन, सरकार पक्षका मान्छेले गर्न सकेनन् भने मैले जनताको सहारा लिन्छु, सडकको सहारा लिन्छु। त्यसो हुँदै गर्दाखेरि पत्रकार साथीहरू, होल नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालमा माया गर्ने, नेपालमै बसेर केही गर्न सकिन्छ है, we can do it भन्ने कुराहरूलाई एउटा पोजिटिभ सेन्सको हिसाबमा काम गर्न सकिन्छ भन्ने एउटा मुद्दा र एजेन्डालाई मैले सदनमा स्थापित गराउनलाई मेरो अहिलेको आवश्यकता, अहिलेको क्षेत्र नम्बर 2 इलाममा मेरो निर्वाचनमा मैले जान खोजेको त्यही भएर नै रोडम्याप।
तपाईँसँग रोडम्याप के छ? त्यसको रोडम्याप के छ?
हजुर,
कसरी गर्नुहुन्छ कि तपाईँ निर्वाचित भएर आउनुभयो भने त्यही ठाउँबाट सुभाष नेम्वाङ कैयौँ पटक निर्वाचित हुनुभएको थियो, भलै उहाँ दिवंगत भइसक्नु भएको छ, उहाँको बारेमा नकारात्मक कुरा गर्न मैले खोजिरहेको छैन।
हजुर,
त्यही ठाउँबाट झलनाथ खनाल क्षेत्र फरक हो, त्यही इलामबाट कैयौँ पटक निर्वाचित भएर आउनुभयो, प्रधानमन्त्री समेत भइसक्नु भएको थियो। उहाँहरूले फेर्न नसकेको इलामेलीको मुहार, उहाँहरूले फेर्न नसकेको देशको मुहार फेर्न सक्ने अर्जुन विक्रम शाहीसँग त्यो क्षमता, त्यो तागत, त्यो अदृश्य शक्ति के छ?
कुनै पनि व्यक्तिको देश निर्माण, राष्ट्र निर्माण र क्षेत्र निर्माणमा उहाँहरूको दृढ सङ्कल्प र भिजन चाहिन्छ। भिजन हुँदै गर्दाखेरि इम्प्लिमेन्ट कति गर्न सक्छ भन्ने कुराहरू प्रमुख आवश्यकता हो। म युवा हुँदै गर्दाखेरि मसँग जोस छ, मसँग जागर छ, मसँग कूटनीति छ, मसँग कानुन छ, मसँग विज्ञान छ। त्यसलाई कम्बाइन गरेर मैले लाने कुरामा देश विदेशमा भएका अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई, अन्तर्राष्ट्रिय संस्थाहरूलाई त्यहाँ ल्याउने कुरा होस्, तपाईँको त्यहाँ टुरिज्म हब बनाउने कुरा होस्, टुरिज्म हबलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कुरा होस्, तपाईँको त्यहाँको एग्रिकल्चरलाई प्रमोट गरेर एग्रो टुरिज्म हब बनाउने कुरा होस्, त्यहाँको हाम्रो महागुरु फागुनान्दको जन्मस्थान, पवित्र जन्मस्थान भएको कारणले चाहिँ उहाँ महागुरुको उपमा पनि उहाँले पाइसक्नु भएको छ। उहाँ राष्ट्रिय विभूति पनि हो। त्यहाँ जाँदै गर्दाखेरि, इलाममा जाँदै गर्दाखेरि लाखौँ तपाईँको किराँत धर्मावलम्बीहरूले एउटा पवित्र धाम, एउटा मुक्तिको बाटो, त्यो मुक्तिको बाटो पाउने भनेर मुन्दुम धर्ममा जुन विश्वास गरिन्छ त्यो धर्मलाई प्रमोट गर्ने कुरा होस्, चाहे तपाईँको पारीतिर इलाम छ, पारीपट्टि दार्जिलिङ छ, वारीपट्टि इलाम छ, लाखौँ करोडौँ पर्यटकहरू इलाम जाँदै गर्दाखेरि वारी त्यति टाढा पनि छैन। वारी तपाईँको त्यो इलामलाई तपाईँको लाखौँ पर्यटकहरू भित्र्याउने सवालमा होस्, चाहे बलिउड र हलिउडका कलाकारहरूलाई त्यहाँ सहुलियत दिएर आवश्यकता अनुसार अगाडि बढ्ने कुरा होस्, त्यसमा मेरो क्लियर भिजन र स्पष्ट रोड म्याप छ। त्यसमा चाहिँ म इलामी जनतालाई हिँडाउन चाहन्छु। त्यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्पष्ट ढङ्गले अगाडि बढाउन चाहन्छु। डिजिटल, चाहे त्यो डिजिटल इलाम बनाउने कुरा होस्, त्यो विषयमा मेरो स्पष्ट भिजन र तपाईँको कार्ययोजना छ। मैले स्पष्ट कार्ययोजना लागू गर्छु।
कतिपटक जानुभएको छ इलाम?
म सातचोटि, लगभग सातचोटि गएँ
इलामेलीहरूको मनमुटुमा के छ जान्नु भएको छ?
म। हजुर
पहिलो कुरा, तपाईँ अछामको इलामको भाषा नै फरक छ, तपाईँको भाषा बुझ्न उनीहरूलाई समस्या पर्नेछ, उनीहरूको भाषा बुझ्न तपाईँलाई समस्या पर्नेछ, नम्बर एक।
हजुर,
नम्बर दुई, इलाम पहिचानको कुरा गर्नेहरूको बाहुल्यता भएको ठाउँ हो, जहाँ पहिचानको राजनीति गर्नेहरूको बाहुल्यतामा तपाईँले जे कुरा त्यहाँ भन्नुहुन्छ उनीहरूले त्यो स्वीकार्छन् भने तपाईँसँग के ग्यारेन्टी छ?
बाहुल्यता, हजुर, होइन
दुई नम्बर। तेस्रो नम्बर, भेटरान पार्टीहरू गठबन्धन बनाएर चुनाव लड्दैछन्। अब त गठबन्धन पनि फेरिएको छ क्यारे, एमाले, माओवादी, नेकपा यस सम्भवतः एक ठाउँमा आउनेछन्, अर्कोतिर नेपाली काङ्ग्रेस हुनेछ, अर्कोतिर युवाहरूले अत्यन्तै रुचाएको पार्टी खोलेको वर्ष दिनमै झन्डै 12-13 लाख मत दिएको र 22 सिट जिताएको रवि लामिछानेको पार्टीबाट रमेश परसाईको चर्चा छ, स्वयं सुभाष नेम्वाङका छोराको चर्चा छ। तपाईँले सजिलो सर्ट भन्नुभएको छ, तपाईँले यो मूर्खता गर्नु र फलामको सरियालाई उखु भनेर चपाउनु उस्तै उस्तै लागिरहेछ मलाई। सक्नुहुन्छ तपाईँ?
तपाईँको विषयलाई पनि मैले कुराकानी गर्दै थिएँ, मैले सोच्दै थिएँ यो विषयवस्तुमा। इलाम क्षेत्र नम्बर 2 आफैमा राष्ट्रिय राजनीतिमा हालीमुहाली गरेका नेताहरू जन्माउने ठाउँ हो एक। उहाँ आफै सुभाष नेम्वाङज्यूसँग राष्ट्रिय राजनीतिमा भएका अहिले समकालीन नेताहरूसँग मेरो पर्सनल सम्बन्ध थियो। उहाँहरूले आफैले के छ भन्दाखेरि स्वर्गीय सुभाष नेम्वाङजीले मलाई आफैलाई कानुन पढ्न उत्प्रेरित गर्नुभएको। तपाईँ जतिको युवाले चाहिँ कानुन पढ्नुपर्छ, तपाईँ जतिको युवाले अन्तर्राष्ट्रिय सम्बन्ध पढ्नुपर्छ, तपाईँ जतिको युवाले विज्ञान पढ्नुपर्छ, यहाँको कला संस्कृति धर्म पढ्नुपर्छ। त्यो पढ्दै गर्दाखेरि नेपाली होल समग्र राजनीतिलाई कसरी डोर्याउने, तपाईँहरू जस्तो युवासँग भिजन हुनुपर्छ, त्यो सोच हुनुपर्छ, त्यसलाई स्पष्ट ढङ्गले एउटा ट्र्याकमा लगेर कानुनसम्म जान सक्यो भने तपाईँले काम गर्न सक्नुहुन्छ भनेर उहाँ स्वर्गीय सुभाष नेम्वाङज्यूले भन्नुहुन्थ्यो। उहाँकै मार्ग निर्देशकको हिसाबमा मैले कानुन पढेको। त्यो भन्दै गर्दाखेरि भेटरान पार्टीहरूको विषयवस्तु छ, उहाँहरूले स्पष्ट भिजनका साथ एउटा जनतालाई उठाउनु होला। मैले आफ्ना स्पष्ट भिजन र तपाईँको कार्ययोजना स्पष्ट इलामी जनतालाई भन्ने हो। अहिले समकालीन राजनीतिमा जतिसुकै पार्टी भए पनि अहिलेको यो व्यवस्थाबाट नेपालको विकास, नेपालको इकोनोमिक तपाईँको डेभलपमेन्ट कुनै पनि सम्भव नदेखेको कारणले म आफै स्वतन्त्र ढङ्गले उठ्न खोजेको। त्यहाँ मेरा गुरु योजना, मेरा कार्ययोजना मैले स्पष्ट ढङ्गले कार्ययोजनाका साथ अगाडि बढाउँछु। यदि कार्ययोजनाका साथ अगाडि काम बढ्न सकेनन्, कसै कुनै पनि पार्टीले तपाईँको मेरो कार्यकुशलताहरूमा बाधा अवरोध गरे भने म जनताको सहारा लिन्छु। यदि जनताको सहारा लिँदै गर्दा पनि त्यहाँबाट तपाईँहरूले जनताको सहारा लिँदै गर्दा पनि उहाँहरूले तपाईँले काम गरेको तपाईँको काम गराई हामीलाई ठिक लागेन भनेको जुन दिन मैले राजीनामा दिन्छु।
तपाईँ अछाममा जन्मिएको मान्छे, इलाम क्षेत्र नम्बर 2 का कति मान्छेले तपाईँलाई चिन्छन्?
हजुर,
अब एउटा पार्टीबाट भएको भए एमालेको सूर्य, माओवादीको हँसिया हतौडा, काङ्ग्रेसको रुखलाई मतदान गर्थे मान्छेले, आफ्नो पार्टी भनेर मतदान गर्थे। इलाममै जन्मेको मान्छे भए, त्यहीँको पहिचान बोकेको मान्छे भए, त्यहीँकै पानी खाएको मान्छे भए, त्यहीँको हावापानीमा हुर्केको मान्छे भए, ए हाम्रो गामले दाइ भाइ उठ्यो भनेर मत हाल्थे। तपाईँ अछाममा जन्मेको मान्छे, इलामका कतिजना मान्छेले तपाईँलाई चिन्छन् क्षेत्र नम्बर 2 का?
म क्षेत्र नम्बर 2 म त्रिचन्द्र क्याम्पस पढ्दै गर्दाखेरि, म टियु पढ्दै गर्दाखेरि, म नेपाल ल क्याम्पस पढ्दै गर्दाखेरि समग्र ठाउँमा चाहिँ मैले 200 को आसपासमा मेरा साथीहरू हुनुहुन्छ त्यहाँ होइन, उहाँहरूले साथ सहयोग गर्ने कुराहरू पनि छ।
त्यसमाथि
मैले अहिले नेपालमा भएका समकालीन राजनीति दलहरूसँग पनि आन्तरिक रूपमा सल्लाह गरिरहेको छु, उहाँहरूले पनि आन्तरिक रूपमा साथ सहयोग गर्ने बाचा गर्नुभएको छ। त्यो विषयमा मैले त्यहाँ जाँदै गर्दाखेरि मैले आफ्ना स्पष्ट भिजन र योजनाहरूका साथ अगाडि बढाउँदै गर्दाखेरि त्यहाँको स्थानीय जनता पनि चाहिँदैन। नेपाली टेरिटरी भएको नेपाली नागरिकले काम गर्न सवालमा जुनसुकै नागरिकलाई पनि त्यहाँको जनताले अब निर्वाचित गराउँछ।
तर भोट हाल्दा त जनताले त एकचोटि हेर्ला नि, खोज्ला नि। सुभाष नेम्वाङको क्षेत्र हो, सुभाष नेम्वाङको छोरा उठेछन् भने सहानुभूतिको मत सुभाष नेम्वाङको छोरालाई जाला। त्यसमाथि झलनाथ खनाल उठेछन् भने भूतपूर्व प्रधानमन्त्री, भोलि कुनै कालमा प्रधानमन्त्री हुन सक्ने हैसियत बोकेको मान्छे भनेर भोट हाल्लान्। नेपाली काङ्ग्रेसले खोज्ने हो भने कुलबहादुर गुरुङले चुनाव जितेको ठाउँ हो कुनै समय त्यो, नेपाली काङ्ग्रेसको रुख चिन्ह खोज्नेहरूले त्यता मत हाल्लान्। अब होइन विकल्पमा जल्दा बल्दा युवाहरू खोजेछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको युवालाई भोट हाल्लान्। तपाईँलाई नै किन हाल्ने भन्दैछु कि म?
म अरूभन्दा फरक किन छु भन्दाखेरि म आफै अन्तर्राष्ट्रिय सम्बन्ध पढेको छु, म आफै कानुन पढेको छु, उहाँहरू दुईजना तिनजनाले पढेको, म एक्लैले पढेको छु। एउटा प्रमुख कुरा। अर्को कुरा के छ भन्दाखेरि त्यहाँको होल टेरिटरीलाई इकोनोमिक जोन बनाउने कुराहरू, त्यहाँ तपाईँको टुरिज्म हब बनाउने कुराहरू होस्, त्यहाँ तपाईँको एग्रिकल्चर हब बनाउने कुराहरू होस्, त्यहाँ तपाईँको अर्ग्यानिक हब बनाउने कुराहरूमा मेरो स्पष्ट भिजन र कार्ययोजना छ। त्यसैका साथ म इलामी जनतालाई कन्भिन्स गर्छु, म इलामी जनता कन्भिन्स हुनुहुन्छ भन्ने कुरा मैले चाहिँ विश्वास गरेको छु।
तपाईँले जित्नुभयो भने तपाईँले भनेका काम टुरिज्म हबदेखि एग्रिकल्चर हब बनाउने अथवा अरू तपसिलका कुरा भनिराख्नु भएको छ, त्यो सहज छ?
नहुने
कसरी सहज हुन्छ? एकजना स्वतन्त्र सांसदले अहिले संसद विकास कोषको बजेट पनि छैन, तपाईँले कुनै बजेट छुट्याइदिने अवस्था पनि छैन। तपाईँले भनेको कुरा सुन्दा त मलाई के लाग्छ भने बाँसको टुप्पामा बसेर फिस्टाले बाँसको, मैले त बाँसै नुङ्गाएँ भनेको उखान मैले सुनेको थिएँ कि त्यस्तो पो लाग्दैछ त मलाई त।
कुनै पनि व्यक्तिले राष्ट्र निर्माण गर्दै गर्दाखेरि, देश निर्माण गर्दै गर्दाखेरि, चाहे त्यो दुबईको कुरा होस्, चाहे त्यो सिङ्गापुरको कुरा होस्, त्यहाँ थुप्रै जियोपोलिटिकल क्राइसिसहरू थियो, त्यहाँ तपाईँको स्रोत साधनहरूको अभाव थियो, त्यहाँ तपाईँको थुप्रै कुराहरूको अभाव हुँदै गर्दा पनि ली कुआन युले आफ्नो भिजनका साथ तपाईँको सिङ्गापुर बनाउनु भयो, त्यस्तै दुबई बनाउनु भयो, त्यस्तै तपाईँको युनाइटेड इमिरेट्स बनाउनु भयो। त्यो हुँदै गर्दाखेरि थुप्रै किसिमका भिजनले काम गर्ने भन्दा पनि स्पष्ट भिजन र सङ्कल्पका साथ अगाडि को बढ्छ त्यसैलाई जनताले पत्याउने हो। अहिले अब त्यो भन्दै गर्दाखेरि नेपाली राजनीतिमा इलाम क्षेत्र नम्बर 2 बाट हालिमुहाली गरेका पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, सभामुख पनि ज्यू पनि हुनुहुन्थ्यो। त्यो गर्दै गर्दाखेरि उहाँले इलामी जनताको न्यूनतम आवश्यकता पनि परिपूर्ति गर्न सक्नु भएन नि त। उहाँले सर्प पाल्नलाई 70 करोड लिनुभयो, तर त्यहाँको न्यूनतम आवश्यकतालाई परिपूर्ति गर्नको लागि त्यहाँ ठोस ठोस योजना बनाउन सक्नु भएन। त्यसो भएको कारणले इलामी जनताले अहिले गफ दिने भन्दा पनि तपाईँको नजिकका मान्छेलाई भन्दा पनि राम्रा मान्छेलाई, भिजन भएका मान्छेलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुराहरू मैले विश्लेषण गर्दै गर्दाखेरि स्पष्ट जित्ने आधार छ, तपाईँ आउनुहोस्, हामीले साथ सहयोग गर्छु भनेर उहाँहरूले वचन दिइसक्नु भएको छ।
200 जना साथीले भन्दैमा तपाईँले चुनाव जित्न सक्नुहुन्छ?
अब यसो छ, मैले आफ्नो भिजन र सङ्कल्पका साथ अगाडि बढ्दै गर्दाखेरि जनताले नपत्याउने, त्यहाँका तपाईँको त्यहाँका व्यापारीहरूले नपत्याउने, त्यहाँका समग्र होल टेरिटरीमा बस्ने समग्र जनताले नपत्याउने भन्ने कुरा हुँदैन। मैले आफ्नो स्पष्ट भिजन र योजना कसरी इम्प्लिमेन्ट गर्न सक्छु डे वानबाट मैले कार्ययोजनाका साथ लाग्छु।
अब त्यो क्षेत्र राई लिम्बूहरूको बाहुल्यता भएको क्षेत्र, उनीहरू पहिचानका कुरा गर्छन्, सायद पहिचानवादीहरूले पनि उम्मेदवार उठाउँछ।
हजुर,
पहिचानवादीहरूले सम्बोधन गर्ने तपाईँसँग के छ एजेन्डा? जस्तो पहिचानका कुरा त उठिरहेछन्, राज्यले दिइरहेको छैन, कोशी प्रदेशकै विरुद्धमा उनीहरूले कैयौँ पटक आन्दोलन गरे। अब तपाईँले चाहिँ यो पहिचानको मुद्दालाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ?
यो विषयमा हरेक नेपाली नागरिकलाई मूलत संविधानमा भएका कानुनहरू, अधिकारहरू प्रत्याभूत गर्ने अधिकार छ। उहाँहरूको मागहरू सम्बोधन गर्न राज्यले उहाँहरूको मागलाई स्पष्ट ढङ्गले सम्बोधन गर्नुपर्छ। नसके पनि बहुमतलाई समेट्न सक्ने आधारहरू तयार पार्नुपर्छ। अहिलेको सरकारले त्यो अहिलेसम्म गर्न सकेको छैन। उहाँहरूको माग, जायज मागलाई त सम्बोधन गर्न राज्य पक्ष त स्पष्ट हुनुपर्छ भन्ने माग हो मेरो चाहिँ।
तपाईँले ठ्याक्कै ठोस कुरा केही छैन तपाईँसँग उनीहरूको लागि गर्ने? भोलि उनीहरू पनि उम्मेदवार दिएर आउनेछन् मैदानमा, उनीहरूलाई कन्भिन्स गर्ने तपाईँसँग त्यो
उम्मेदवारी यो विषयमा कन्भिन्स नहुने भन्ने त्यहाँ होल टेरिटरीमा बसेका नेपाली जनता कन्भिन्स नहुने भन्ने कुरै छैन। यहाँकै पानी, त्यहाँकै हावापानी खाएर जन्मेको मान्छे, त्यहाँकै तपाईँको परिस्थितिसँग होल परिस्थिति नेपालको परिवेश 90% आसपासमा मिल्छ, 10% परिवेश इलामको छुट्टै होला, त्यो फरक कुरा हो। नेपाली राजनीतिमा अगाडि बढ्दै गर्दाखेरि त्यहाँको स्पष्ट भिजन, त्यहाँको डिजिटलाइजेसन गर्ने कुरा होस्, त्यहाँ शिक्षा र स्वास्थ्यलाई प्रमोट गर्ने कुरा होस्, त्यहाँ अर्ग्यानिक हब बनाउने कुरा होस्, त्यहाँ तपाईँको महागुरु फागुनानन्दलाई, महागुरु पवित्र स्थललाई तपाईँको टुरिज्म र टुरिज्म र रिलिजनलाई जोड्ने कुरा होस्, त्यो विषयमा मेरो स्पष्ट भिजन हुन्छ। त्यहाँको जनतालाई आर्थिक समृद्धिमा अगाडि बढाउने सवालमा मेरो स्पष्ट भिजन र क्लियर छ। त्यसो भएको कारणले त्यहाँको जनताले मलाई नपत्याउने भन्ने कुरा छैन। उहाँहरूको चाहे रह्यो त्यो पहिचानको मुद्दा, जब नेपालमा होल टेरिटरी त्यहाँ इलामी जनता आर्थिक रूपमा समृद्धि भए, आर्थिक रूपमा अरूभन्दा शक्तिशाली भयो भने उहाँहरूको पहिचानको मुद्दाहरू होस्, तपाईँको सबै कुराहरू आफै अटोमेटिक समाधान हुने कुराहरू।
तपाईँले आउने निर्वाचन पक्कै पनि 84मा त निर्वाचन हुन्थ्यो होला, उस्तै परे मध्यावधि हुने सम्भावना देखिरहेछ। प्रतीक्षा किन नगरे अछामबाट चुनाव लड्नलाई?
अहिलेको आवश्यकता, अहिलेको मेरो हतारो भन्दा पनि अहिलेको आवश्यकताले जे माग्यो त्यो परिस्थिति खडा हुने कुरा हो।
किन यति धेरै हतार हो तपाईँ?
चाहे त्यो तपाईँ पत्रकार समयमा आउनु भएन होला, समयको माग अनुसार नेपाली जनताले नेपालको परिस्थितिले माग गर्ने कुरा हो, ती मागको तपाईँको स्वरूपमा म आएको।
अब कुरा गरौँ न त, अब पार्टी राजनीति चलिरहेछ अहिले नेपालमा, दलीय प्रतिस्पर्धा पनि छ, स्वतन्त्र लड्ने चलन पनि आएको छ। बालेन शाहदेखि त त्यो ह्वात्तै बढ्यो, रवि लामिछानेले त स्वतन्त्र पार्टी नै बनाउनु भयो। सायद यहाँ पढाइमा अब्बल विद्यार्थी नै हुनुहुँदो हो, किनभने यहाँले दुईवटा विषयमा स्नातक गर्नुभएको छ, कूटनीतिमा स्नातकोत्तर गर्नुभएको छ, क्याम्पस जीवनमा त पक्कै विद्यार्थी राजनीतिमा त यहाँ लाग्नुभयो। कुनै पार्टीबाट राजनीति गरेर अथवा तपाईँलाई काङ्ग्रेस, एमाले, माओवादी मन परेन भने विकल्पमा स्वतन्त्र पार्टी पनि थियो। पार्टी राजनीतिमा लाग्नुपर्ने युवा पार्टी राजनीतिबाट आएको भए सहज हुन्थ्यो होला। त्यहाँ एमालेको आफ्नै सङ्गठन छ, जनवर्गीय सङ्गठन छ, काङ्ग्रेसको आफ्नै सङ्गठन छ, जनवर्गीय सङ्गठन छ, माओवादीको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन छ, धेरैसँग यहाँ जुझ्नुपर्ने छ। कुनै अमुक पार्टीबाट चुनाव लड्दै भए के हुन्थ्यो? किन तपाईँ पार्टी राजनीतिमा लाग्नु भएन?
पार्टी राजनीतिको कुरा गर्दै गर्दाखेरि नेपाली राजनीतिमा भएका थुप्रै पार्टीहरूका समस्याहरू आन्तरिक जीवनमा होस्, त्यो बाह्य जीवनमा होस्, थुप्रै तपाईँको नेपाली जनताभन्दा सिस्टम एउटातिर छ, उहाँहरूको भिजन एउटातिर छ, उहाँहरू जनताको आवश्यकताहरू एकातिर छ, उहाँहरूको आवश्यकता एकातिर छ। त्यसको ह्युज डिफरेन्स न भएको कारणले म बाहिर निस्किनु परेको। मैले आधिकारिक पार्टी सदस्यता कुनै पनि पार्टीको लगेको छैन। त्यसो भन्दै गर्दाखेरि नेपाली राजनीतिमा जोडिने नजोडिने भन्ने कुरा होइन। मान्छे भनेको सोसल एनिमल हो, राजनीतिक चेतना भएको मान्छे हो। उहाँ कहीँ न कहीँ आन्दोलनमा जोडिने कुराहरू नेपालमा भएका तपाईँको चाहे त्यो नालापानीको तपाईँको इस्यु होस्, तपाईँको कालापानीको इस्यु होस्, त्यो विषयमा राष्ट्र र राष्ट्रियताका विषयमा, जनजीविकाका विषयमा म प्रत्यक्ष रूपमा जोडेको एज अ अभियन्ताको रूपमा पनि तपाईँले भन्न सक्नुहुन्छ। मेरा पुराना फोटोहरू पनि होलान्, सायद तपाईँले चाह्यो भने खोज्न सक्नुहुन्छ। त्यसो भन्दै गर्दाखेरि पार्टी सिस्टमले अहिले नेपालमा भएका समकालीन राजनीतिमा भएका पार्टीहरूले काम गर्न सकेनन्। एकातिर छ नेपाली जनताका न्यूनतम आवश्यकताहरू, अर्कोतिर छ उहाँहरूको त्यो जुन भास्ट डिफरेन्सको भएको कारणले पूर्व र पश्चिमतिर तपाईँले भन्दै गर्दाखेरि उहाँहरूको योजना एउटातिर छ, जनताको योजनाहरू एकातिर छ, जनताहरूको आवश्यकता एकातिर छ, उहाँहरू राजनीतिक खिचातानीको कारणले 2047 भन्दा पछाडि जुन राजनीतिक खिचातानीमा उहाँहरू जोडिराख्नु भएको छ, तानतुन गरिराख्नु भएको छ। अहिले नेपाली राजनीतिमा भर्खरै हिजो अस्ति नै तपाईँको गठबन्धनमा आदरणीय रवि लामिछानेज्यू तपाईँको कहिले पूर्वतिर ढल्किराख्नु भएको छ, कहिले पश्चिमतिर ढल्किराख्नु भएको छ। त्यो आवश्यकता जो द्वैत चरित्रले राष्ट्र निर्माण हुँदैन, द्वैत चरित्रले तपाईँको विकास हुँदैन, द्वैत चरित्रले स्पष्ट भिजन र खाका आउँदैन भन्ने कुराहरू भएको हुनाले चाहिँ म बाहिर आउनु परेको। त्यो यी सबै अहिले समकालीन राजनीतिमा भएका प्रवृत्तिहरू जनतालाई बेकुफ बनाउने कामहरूको भण्डाफोर गर्न म संसदमा अनिवार्य रूपमा आउनुपर्छ भन्ने कुरा हो।
तपाईँ कुनै पार्टी राजनीतिमा संलग्न हुनुभयो हो पहिला?
म पार्टी राजनीतिमा
तपाईँ कुनै एकजना भूतपूर्व प्रधानमन्त्री भइसक्नु भएको सचिवालयमा बसेर काम गरेको भन्ने पनि थाहा पाइयो। अब तपाईँको त्यो खुल्ला गरिदिने हामीलाई अधिकार छ छैन त्यो छुट्टै कुरा हो।
यसो छ त
तपाईँ उहाँको सचिवालयमा बसेर काम गरेको मान्छे किन भड्किनु भयो त? उहाँकै पार्टीबाट चुनाव लड्न सक्नुहुन्थ्यो।
मैले नेपालमा भएका समकालीन राजनीतिमा भएका उच्चस्थ नेताहरूसँग मेरो व्यक्तिगत सम्बन्ध छ।
त्यो मैले तपाईँलाई अवगत गराइसकेँ। त्यो भन्दै गर्दाखेरि उहाँहरूसँगै जोडिएर जानुपर्छ, उहाँहरूकै पछाडि लाग्नुपर्छ भन्ने होइन। उहाँहरूको बाटो, उहाँको कुरा त सबैको सुन्ने हो, प्लान आफ्नो गर्ने हो, तपाईँको पहिचान आफ्नो बनाउने हो। सबैको कुरा सुन्दै गर्दाखेरि नेपाल बनाउने भिजन, नेपाल बनाउने तपाईँको दृष्टिकोण कुनै पनि समकालीन नेतामा नभइसकेपछि म आफ्नो तरिकाले काम गर्नुपर्छ, मैले नेपालमा भएका विकृतिहरू र विसङ्गतिका विरुद्ध लड्नुपर्छ भनेर जुन मैले सङ्कल्प गरेको छु त्यो सङ्कल्प मेरो दृढ छ, अहिले पनि छ, भोलि पनि रहन्छ।
तपाईँ कुनै पार्टीमा अब फर्किनुहुने छैन?
म फर्किने भन्ने कुराहरूको अहिले भन्दा पनि म इलामी जनताको रोडम्यापलाई मैले कसरी स्पष्ट ढङ्गले अगाडि बढाउन सक्छु अहिलेको प्रमुख आवश्यकता
तपाईँ बार्गेनिङको लागि चुनावको उम्मेदवार घोषणा गरे हो, कुनै पार्टीले टिकट दिइहाल्छ कि भनेर, अथवा भोलि कुनै पार्टीमा फर्किहाल्छु कि भनेर, अथवा बार्गेनिङ गर्ने आफ्नो चाहिँ शक्ति चाहिँ आर्जन गर्नका लागि तपाईँले यो चलाखीपूर्ण काम गरे हो, अथवा कसैले परिचालित गरेर तपाईँले उम्मेदवार बनाउन खोजिरहेको छ?
यसो छ। परिचालित म आफै एज अ यङ इन्टरप्रेनर, म आफै युवा व्यवसाय भएको कारणले म कसैबाट परिचालित हुने भन्ने कुरा, म तपाईँको कुनैको गोटी हुने भन्ने कुरा हुँदैन। म आफ्नो निर्णय स्वतन्त्र ढङ्गले लिन सक्छु भन्ने कुरा हो प्रमुख कुरा। म कतैबाट परिचालित हुने भन्ने कुराहरू मेरो न मैले मेरो नैतिकताले मान्छ, न भोलि मेरो नैतिकताले मान्छ, न पर्सि मान्छ। मेरो नैतिकताले जे भन्छ
होइन, ठुलै लेनदेन हुन्छ अरे उम्मेदवारी घोषणा गरेपछि, अब केही लेनदेनका कुरा पो छन् कि यहाँ, होइन?
होइन। लेनदेनको कुराकानी गर्दै गर्दाखेरि म आफै आज 26 वर्षको उमेरमा मेरो होल टिम एज अ संस्थापकको हिसाबले मैले थुप्रै साथीहरूबाट मैले काम गर्न सक्ने, अहिले म आफै गाडी चढ्ने मान्छे हो होइन। त्यसो भएको हुँदै गर्दाखेरि बार्गेनिङको कुरा, तपाईँको लेनदेनको भन्ने कुरा भन्दा पनि नेपाली जनतालाई पुराना दलहरूले गरेका विकृतिहरूलाई कसरी भण्डाफोर गर्ने हो, तिमीहरू सच्ची हो है, तिमीहरूले काम गर्न सकेनौ, अब 21औँ शताब्दीको बेला पनि जनतालाई मूर्ख बनाउने बेला सकियो तिमीहरूको, अब सबै मूर्ख हुँदैनन् भन्दै गर्दाखेरि खबरदारी गर्ने जुन मैले अठोट लगेको छु त्यो खबरदारी हो मेरो।
तपाईँ ब्याक हुने सम्भावना छ कि छैन कुनै पनि हालतमा?
छैन छैन, कुनै पनि हालतमा जुनसुकै मुद्दा र एजेन्डा जुनसुकै तपाईँको प्रलय भए पनि म पछाडि हट्ने अवस्था आउँदैन।
तर नि तपाईँले पार्टी राजनीतिमा चाहिँ चासो देखाउनु भएन, पार्टी राजनीति गर्न खोज्या जस्तो पनि देखिन्छ तपाईँको हिस्ट्री हेर्दाखेरि। पत्याएनन् कि, ठाउँ दिएनन् कि, अथवा तपाईँले किन वितृष्णा भयो पार्टी राजनीतिसँग?
होइन, वितृष्णा भन्दा पनि मैले आफैले तपाईँको नेपालमा सांसदहरूको बार्गेनिङ हुने कुरा तपाईँलाई पनि अवगत छ, मलाई पनि अवगत छ। मैले 1 करोडको आसपासमा मैले फालिदिएँ भने सांसदको टिकट अहिले पनि पाइन्छ, समानुपातिक अहिले पनि पाइन्छ। त्यो भन्दै गर्दाखेरि जब मैले आफ्नो काम गर्न इच्छा र चाहनाका विरुद्ध उहाँहरूले माथिबाट पेल्नुहुन्छ, त्यसका बावजुद मैले काम गर्न सक्दिनँ। त्यसो भएको कारणले मैले स्वतन्त्र ढङ्गले मेरो आफ्नो मन मस्तिष्कले मेरो कानुन मेरो दक्षताले जसरी मैले काम गर्न सक्छु त्यसरी पार्टीबाट गर्न सकिने आधार हुँदैन। चाहे त्यो पार्टी सिस्टम अलरेडी फेल भइसक्यो।
भने नेपालमा पार्टी सिस्टम फेल भएको हो।
त्यो एउटा जुन नेपालमा इथिकल पोलिटिक्सको जुन व्यवस्था हुनुपर्ने थियो, जुन इथिकल पोलिटिक्समा रहेर नेताहरूले काम गर्नुपर्ने थियो, इथिकल पोलिटिक्स भन्ने कुराहरू नहुँदै गर्दाखेरि थुप्रै युवाहरूसँग वितृष्णा, पोलिटिकल वितृष्णा भएको कारणले बाहिरबाट लड्न सकिन्छ, बाहिरबाट काम गर्न सकिन्छ, बाहिरबाट भए पनि जनता र श्रमजीवीका मुद्दाहरूलाई स्थापित गर्न सकिन्छ भन्ने कुराहरू इतिहासले जगजाहेर गरेको कुराहरू हो।
अब तपाईँले यति भनिरहँदा बडो चर्चित एउटा पत्रकारको भूमिका पनि निर्वाह गरेका, राष्ट्रिय स्वतन्त्र पार्टीमा चर्चित अनुहार एउटा सेलिब्रेटी रमेश प्रसाई त्यो मैदानमा उत्रिँदै हुनुहुन्छ भन्ने सुनिरहेको छु। एकातिर झलनाथ अघि कुरा भइसक्यो, अर्कोतिर सुभाष नेमाङका सुपुत्र काङ्ग्रेसका कोही होला। तपाईँको प्रतिस्पर्धी चाहिँ को हुने देख्नु भएको छ? तपाईँ चुनाव जित्छु भनेर त तपाईँले भनिहाल्नुभयो, रमेश प्रसाई हो, झलनाथ हो अथवा सुहाङ हो?
प्रतिस्पर्धी मैदानमा उत्रि मैले कुनै पनि प्रतिस्पर्धी देख्दिनँ। मैले सर्वे गर्दै गर्दाखेरि त्यहाँको जनताको आवश्यकताहरू, न्यूनतम आवश्यकताहरू हेर्दै गर्दाखेरि कुनै पनि प्रतिस्पर्धा छैन। त्यहाँ पार्टीप्रति जनताको आमूल वितृष्णा भएको कारणले मेरो कुनै पनि प्रतिस्पर्धा छैन। कुनै पनि मेरो स्वतन्त्र हुँदै अरू स्वतन्त्र
अरू पनि त होला नि स्वतन्त्र उम्मेदवार, तपाईँ मात्रै त होइन नि। पार्टीबाट वितृष्णा भएका अरू स्वतन्त्र उम्मेदवार मैदानमा आयो भने के गर्नुहुन्छ?
पार्टी, उहाँहरू पार्टीबाट निस्किँदै गर्दाखेरि म बाहिरबाट as a young businessman, as a young entrepreneur जाँदै गर्दाखेरि उहाँहरूको भिजन र मेरो भिजनमा आकाश र पातलको अन्तराल हुन्छ। त्यो आकाश र पातलको अन्तराललाई मैले इलामी जनतालाई मैले स्पष्ट ढङ्गले बताउने हो, स्पष्ट ढङ्गले गुरु र कार्ययोजनाका साथ अगाडि कन्भिन्स गर्ने हो। त्यो योजनाका साथ मैले अगाडि बढ्छु। मेरो कुनै पनि प्रतिस्पर्धी देख्दिनँ।
तपाईँले चाहिँ त्यहाँ जसरी प्रस्तुत हुनुहुन्छ, तपाईँले प्रतिस्पर्धी पनि देख्नु भएन, तपाईँले चुनाव जित्ने सम्भावना धेरै देखिसक्नुभयो। तपाईँले चुनाव जित्नुभयो भने तपाईँले साई ग्रुप अफ इन्डस्ट्रिजको संस्थापक अध्यक्ष भनेर परिचय पनि दिनुभएको छ।
अहिले बेरोजगारले थिलथिलो भएको नेपालमा साई ग्रुप अफ इन्डस्ट्रिज यो एउटा कागजी नाम मात्रै हो कि कम्पनी दर्ता मात्रै हो कि तपाईँले एक्सनमा आएर गरेका कामहरू के छन् र तपाईँको यो साई ग्रुप इन्डस्ट्रिजले इलामेली जनतालाई अथवा समग्र नेपाली जनतालाई के दिन्छ, अहिलेसम्म के गरेका छ, कहाँ कहाँ के के गर्नुभएको छ, यहाँको काम पनि हेरौँ नि त।
म जित्दै गर्दाखेरि हो, तपाईँले सही प्रश्न उठाउनु भयो, जुन जनताको जुन मनमा लागेको खुल्दुलीको कुराहरू थियो तपाईँले स्पष्ट ढङ्गले उठाउनु भयो। मेरो तपाईँको 2000 तपाईँको 79 सालको वैशाखको आसपासमा IT technology, हाम्रो IT technology भन्ने होल कम्पनी छ, उसले न्यायिक समितिको काम गर्छ। नेपालमा भएका स्थानीय तहहरूको होल आवश्यकताहरूलाई परिपूर्ति गर्दै अहिले जुन अदालतमा सिस्टम, अदालत सिस्टमलाई जुन 25-30 वर्ष जुन मुद्दाहरू प्रक्रिया टुङ्ग्याएको हुँदैन, त्यो सिस्टमलाई तपाईँको नजिक ल्याउनलाई, त्यो सिस्टमलाई कम्प्रोमाइज गरेर घटाउनलाई हामीले एउटा सिस्टम बनाएको छौँ। न्यायिक समिति भन्ने हुन्छ, त्यो स्थानीय तहको उपमेयरको संयोजकत्वमा त्यो गठित हुन्छ। हामीले मोबाइलबाटै तपाईँहरूको मुद्दा र आवश्यकताहरू सर्लक्कै उपमेयरको टेबलमा जान्छ। उपमेयरको टेबलमा गइसकेपछि त्यहाँ छलफल हुन्छ, डिबेट हुन्छ। डिबेट हुँदै गर्दाखेरि त्यहाँ समाधान गर्न सक्ने कुराहरू त्यहाँबाटै 90%को आसपासमा समाधान हुने कुराहरू अहिलेको रेसियोले जुन देखाएको छ, 10% मात्रै हजुरको जिल्ला अदालतमा, सर्वोच्च अदालतमा जाने जुन हामीले सिस्टमको परिपाटी एउटा न्यायिक तपाईँको न्यायिकलाई नजिकबाट निहाल्ने कुराहरूको जुन स्पष्टता हामीले कायम गरेका छौँ, त्योले हामीले दृढताका साथ अगाडि बढाएका छौँ। हामीले काठमाडौँको उपमेयरज्यू सुनिता डङ्गोलज्यूको संयोजकत्वमा हामीले प्रज्ञा भवनमा कार्यक्रम गरेको हो। हाम्रो अहिलेको पुष्पकमल दाहाल प्रचण्डज्यूले उद्घाटन गर्नुभएको एउटा कुरा। अनि अर्को कुरा, म आफै तपाईँको मेरो आफ्नै ट्रेडिङ कम्पनी पनि छ। नेपालको पानी, नेपालको कच्चा पदार्थहरूलाई, नेपालको त्यहाँको इलामको इलामी जनताको चियाहरू, तपाईँको अदुवा होस्, चाहे अम्लिसो होस्, चाहे त्यो तपाईँको अर्थोडक्स चिया होस्, त्यसलाई चाहिँ जुन मात्रामा पठाउनु पर्ने थियो, जुन मात्रामा अन्तर्राष्ट्रिय बजारमा पुग्नुपर्ने थियो, त्यो बजारमा, त्यो मार्केटमा पुगेको छैन। त्यसलाई चाहिँ मैले बेस्ट ब्रान्डिङ गरेर मैले आफै खरिद गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने जुन निर्णय लगेको छु, जुन अठोट लगेको छु, मेरो ग्रुपले लगेको छ, त्यो अठोट भोलि पनि कायम रहन्छ, आज पनि रहन्छ।
अन्तिममा तपाईँले कतिजना मान्छेलाई रोजगारी दिनुभएको छ अहिलेसम्म?
रोजगारीको
तपाईँ मार्फत तपाईँको साई ग्रुप अफ इन्डस्ट्रीले कति मान्छेलाई रोजगारी दिएको छ?
मेरो होल 7 जना मेरो संस्थापकहरूमा म प्रमुख अध्यक्ष हो, 7 जना टिम हो। उहाँहरूले मेरो कम्पनीमा, मेरो कम्पनीहरूमा म अहिलेसम्म 40 जनाको आसपासमा रोजगारीहरू हामीले दिइरहेको छौँ। सबैभन्दा बढी चाहिँ IT technology कम्पनीमा छ, अरू ट्रेडिङमा होस्, चाहे नेपालको तपाईँको रसुवागढीको पानीसँग हामीले एग्रिमेन्ट गरेर नेपालको जुन पानी गल्फमा पुर्याउनु पर्ने त्यो आवश्यकता र परिपूर्तिका आधारमा पुगेको छैन। हामीले फ्लाइ इमिरेट्सको तपाईँको संस्थापकसँग पनि एक चरणको मिटिङ गरिसक्यौँ। नेपालको पानीलाई, नेपालको पानीको हिसाबमा मैले कुराकानी गरिहालेँ। वर्ल्डको सबैभन्दा बेस्ट पानी एउटा रसुवागढीमा, एउटा तपाईँको जापानको फुजीमा पाउँछ, विथ नेचुरल पानी। तपाईँको त्यो पानी आउने बेलै तपाईँको नेचुरल मिनरल्सहरू आएर आउँछ। अहिले पिराको नर्मल वाटर भनेको तपाईँको यो के अरे मिनरल्स वाटर भयो, त्यो पानी भनेको स्प्रिङ वाटर भयो। त्यो हुँदै गर्दाखेरि फ्लाइ इमिरेट्समा हामीले एग्रिमेन्ट गरेर सर्टेन लेभलको काम गर्न कोसिस गरिराखेका छौँ। यो सफल हुन्छ, चाँडै सफल हुन्छ। हामीले इलामी जनताको सुखी र समृद्धिको लागि त्यहाँको वस्तुगत स्थितिको उत्पादनलाई हामीले खरिद गरेर हामीले आफैले ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा, चाहे त्यो युरोप होस्, चाहे त्यो साउथ अफ्रिका होस्, चाहे त्यो तपाईँको ल्याटिन अमेरिका होस्, वर्ल्ड विश्वको बजारमा हामीले पुर्याउने जुन अठोट लगाएका छौँ, त्यो अठोटलाई हामीले कायम राख्छौँ। त्यहाँ न्यूनतम आवश्यकतालाई बेरोजगारीको सङ्ख्या होस्, त्यहाँ तपाईँको अन्य कुरा होस्, त्यसलाई चाहिँ परिमार्जित गर्दै त्यहाँ जनतालाई सुखी दिने कुरा होस्, त्यहाँ बेरोजगार युवाहरूलाई अगाडि बढाउने सवालमा चाहिँ मैले आफ्नो तर्फबाट सक्ने कोसिस, मैले वार्षिक रूपमा युवाहरूलाई रोजगारी दिन्छु।
कन्फिडेन्ट हुनुहुन्छ? चुनाव जित्छु भन्नेमा कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्सका साथ, कन्फिडेन्स।
के आधार? तपाईँले चुनाव जित्छु भन्ने कन्फिडेन्टको आधार चाहिँ के?
अहिलेको नेपाली समकालीन राजनीतिमा भएका कुनै पनि पार्टीहरूले काम गर्न नसकेको अवस्थामा मैले गर्न सक्छु, एज अ यङ लिडरले गर्न सक्छ, एज अ भिजन भएको युवाले गर्न सक्छ भनेर मैले जुन सर्वे गर्दै गर्दाखेरि त्यहाँको वस्तुगत स्थिति हेरेँ, त्यहाँको तपाईँको अहिलेको परिस्थितिमा अरू अरू जिल्लाभन्दा इलाम सब उन्नत र समृद्धिको जिल्ला हो। त्यो हुँदै गर्दाखेरि त्यो काम हुन नसकेका कुराहरू छन्, त्यसलाई मैले बेस्ट म्यानेजमेन्ट दिने हो। त्यहाँ उत्पादन भएका कुराहरूलाई मैले बेस्ट म्यानेजमेन्ट गरेर वर्ल्डका जुनसुकै ठाउँमा मैले आफ्नो नेपालको ब्रान्डिङ गरेर पुर्याउने
अब गाउँका मान्छेले पढे लेखा पनि छैनन्, तपाईँको कुरा हेर्ने सुन्ने फुर्सद पनि छैन।
उनीहरूले त परम्परादेखि जता भोट हाल्ने भन्दै आए मान्छेले कि सूर्य देख्छन् कि रुख देख्छन् कि हँसिया हतौडा देख्छन्, अहिले हदै देखे घन्टी देख्छन्। तपाईँलाई छान्लान् त त्यहाँको कतिजनाले छान्लान्?
अहिले जनता, त्यहाँको जनता स्वाभिमान छन्, त्यहाँको जनता शिक्षित छन्। त्यहाँ गाउँ भन्ने हुँदैन, त्यहाँ तपाईँको होल टेरिटरी नै तपाईँको शिक्षित भएको अवस्थामा अहिलेको आवश्यकताहरूलाई, न्यूनतम आवश्यकताहरूलाई पुराना राजनैतिक दलले काम नगरिसकेको अवस्थामा अहिले जुन नयाँ पार्टी आएको छ त्यो पार्टीले पनि पुराना पार्टीको तपाईँको पुच्छर लाएर हिँड्दै गर्दाखेरि त्यहाँको जनताले अहिले जुन सिस्टममा वितृष्णा जनाइराख्नु भएको छ त्यो सिस्टमलाई चिर्नलाई नै मलाई उम्मेदवारी दिन त्यहाँको जनताले बोलाउनु भएको छ।
अरू कुनै एबिसी स्वतन्त्र रूपमा खडा भयो भने तपाईँहरूको एलायन्स बन्छ अथवा स्वतन्त्र रूपमा नै लड्नुहुन्छ?
म स्वतन्त्र हुँदै गर्दाखेरि एलायन्स हुने, स्वतन्त्रहरूको एलायन्स हुने कुराहरू छँदैछ समग्र हिसाबमा।
तपाईँले छोड्न सक्ने सम्भावना?
होइन, छोड्ने भन्ने, मैले छोड्ने भन्ने कुरा हुँदैन। मैले आफ्ना मुद्दा र एजेन्डा, मैले मुद्दा र एजेन्डामा उहाँहरूलाई कन्भिन्स गर्ने हो।
तपाईँभन्दा राम्रो उम्मेदवार आएछ स्वतन्त्र भने,
मेरो मुद्दा र एजेन्डाहरू मभन्दा स्पष्ट ढङ्गले अरूले ल्यायो, खाका ल्यायो, त्यहाँको इम्प्लिमेन्ट गर्न सक्ने योजना उहाँहरूको त्यहाँका जनताले विश्वास गर्यो भने मैले छोड्न तयार छु, अन्यथा म पार्टीको विरुद्धमा लड्दै गर्दाखेरि म छोड्दिनँ।
अन्यथा छोड्नुहुन्न। तपाईँ के बालेन शाहबाट प्रभावित हो?
बालेन शाह उहाँ स्थानीय तहमा जुन तरिकाले काम गरिराख्नु भएको छ, हर्कजीले पनि काम गरिराख्नु भएको छ, एज अ हाम्रो गोपी हमालज्यूले काम गरिराख्नु भएको छ, उहाँको system as a local government भयो।
गोपी हमालले काम गरेर
मैले कसरी काम गर्न सक्छु एज अ होल गभर्मेन्ट?
उहाँहरूबाट कुनै प्रभाव हो तपाईँलाई?
उहाँहरूको अब उहाँ पनि युवा हो, हामी पनि युवा हो, एज अ प्रभाव नपर्ने, इन्फ्लुएन्स नपर्ने भन्ने कुरै हुँदैन। देशमा बसिसकेपछि, होल टेरिटरीमा बसिसकेपछि इन्फ्लुएन्स नहुने भन्ने कुरै हुँदैन। उहाँहरूले जुन ढङ्गले काम गरिराख्नु भएको छ मैले पनि त्यही ढङ्गले काम गर्न सक्छु। उहाँहरूको काम गर्ने ढङ्ग फरक छ, मेरो काम गर्ने ढङ्ग फरक छ। म काम मेरो संसदमा हुँदै गर्दाखेरि मेरो प्रस्तुति फरक हुन्छ। मैले जनताका न्यूनतम आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ भनेर मैले पुराना दलहरूलाई, मैले विपक्षीहरूलाई घसघस्याउँछु। म सिङ्गो विपक्षी भएर एक्लै थामेर म जनताका आवश्यकताहरू परिपूर्ति गर्नलाई मैले सडक र सदनबाट आवाज उठाउन सक्छु भन्ने मेरो विश्वास र सङ्कल्प हो। त्यही विश्वास र सङ्कल्पका साथ म जस्तो युवालाई त्यहाँको जनताले विश्वास गर्नुहुन्छ।
अन्तिममा इलाम क्षेत्र नम्बर 2 मा फेरि उपनिर्वाचन हुँदैछ, फेरि भन्नाले निर्वाचनको उपनिर्वाचन हुँदैछ।
हजुर हजुर
15 गते इलामेली जनताहरू, इलाम 2 का जनताहरू मतदान गर्नका लागि पर्खिएका छन्।
हजुर।
तपाईँ निर्वाचनमा होमिने प्रण गर्नुभएको छ, के भन्न चाहनुहुन्छ इलाम 2 का सम्पूर्ण मतदातालाई चुरो कुरोको चुरो बहस मार्फत यहाँ के भन्न चाहनुहुन्छ?
म इलामी जनतालाई मैले धेरै आश्वासन दिन सक्दिनँ। म किन भन्दाखेरि म आफै युवा भएको कारणले म आश्वासन बाँड्दिनँ कसैलाई पनि। म आफ्नो कार्यकुशलता, मैले आफ्नो स्पष्ट भिजन मैले त्यहाँका जनतालाई लागू गर्ने हो। त्यहाँका होल नेपाली, होल इलामी जनताले मलाई विश्वास गर्नुहुन्छ। विश्वास गर्ने चार पाँचवटा कारण छन्, मैले अघि नै स्पष्ट गराइसकेँ। मेरो योजना छ, मेरो गुरु योजना छ, मेरो खाका छ। मैले त्यहाँको जनतालाई कन्भिन्स गर्न सकिनँ। मैले तपाईँलाई अर्को कुरा पनि तपाईँलाई के खुलस्त गरेँ भन्दाखेरि म संसद हुँदै गर्दा पनि त्यहाँको तपाईँको सेवा सुविधाहरू पनि म नलिने मैले घोषणा गरिसकेँ अस्ति।
त्यो त सबैले भन्छन्, चुनाव अगाडि प्राय भन्छन्।
म नलिने, मैले जे बोलेँ त्यो भोलि इम्प्लिमेन्ट गर्न सकिनँ भने मैले त्यही दिन नैतिकताको आधारमा राजीनामा दिन्छु भन्न चाहन्छु। त्यसो भएको कारणले मैले आफ्ना स्पष्ट योजना र गुरु योजनाहरू त्यहाँको जनतालाई देखाउने हो, खाका तयार पार्ने हो। तपाईँ समृद्धि हुनुहुन्छ, तपाईँहरू स्वाभिमान हुनुहुन्छ। यो अहिलेको जुन आर्थिक समृद्धि हासिल गर्नुभएको छ त्यहाँभन्दा तपाईँको 4 गुणा 5 गुणा हासिल गर्न सक्ने योजना मसँग छ। त्यो योजनाका साथ समग्र रूपमा सँगसँगै हातेमालो गरेर अगाडि बढौँ। म तपाईँको टाढाको मान्छे होइन, तपाईँकै छोरा हो, तपाईँको भाइ हो, तपाईँकै काका भतिज हो। त्यसो भएको कारणले जनताले विश्वास गर्नुहुन्छ भन्ने मेरो अठोट हो, प्रण हो।
हस् अर्जुनजी, यहाँलाई अग्रिम शुभकामना छ।
हस् हस् धन्यवाद, हस् धन्यवाद,
वैशाख 15 गते हुने निर्वाचनमा यहाँ अत्याधिक मत ल्याएर विजय हुनुहोस्।
हस् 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 धन्यवाद, हस्
मेरो र चुरो कुरो परिवारको तर्फबाट यहाँलाई अग्रिम शुभकामना छ। यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हस् हस् धन्यवाद।
हस्।